रचना वाचन।
म आज शीर्षक कविताबाट नै सुरु गर्छु।
दाइ, एउटा स्टेन्सिल गरिदिनु।
कविताको शीर्षक ओ नायक। ओ नायक, के छुट्यो तिम्रो मुहारबाट, के छुट्यो तिम्रो मुहारबाट? आधा फक्रिएको गुलाबी ओठमा आगो छ, झिल जस्तो आँखामा छ सपना झरेको पहिरो, सधैँ हिमाल भइरहने नाकमाथि छ अस्ताएको घाम।
वाह।
के छुट्यो तिम्रो जिन्दगीबाट? हाँगाहरू बीचमा अल्झिएको एउटा पात अनि तिम्रा आँखाबाट खस्न लागेको पानी एउटै रङको छ। यदि झर्यो भने त्यो पानी मेरो मरुभूमि जीवनमा के मेटिएला तिर्खा हाम्रो प्रेमको? भन, के छुट्यो तिम्रो हातबाट? छातीको त्यो ताप केले खायो जसले पगाल्थ्यो हजारौं चट्टान? तिम्रो त्यो अदम्य साहस जो माटो चिरेर निस्कने एउटा बिउको सम्पूर्ण शक्ति थियो। हिमाल जस्तो निधार जो भोका नाङ्गा र खाली खुट्टेहरूको निम्ति कष्टप्रद यात्राको प्रेरणा थियो। के छुट्यो तिम्रो हरफबाट? ओ नायक, ओ नायक, तिम्रो आवाज हिँडेको बाटो डिल डिल फुलेका फुलहरू, तिम्रो गीतको लयमा उड्ने पुतली, तिम्रो कविताको गोहो पछ्याउने हजारौं योद्धा, तिम्रो प्रेम कथामा छुटेकी प्रियतमा, तिम्रो सपना बोक्ने गर्व, सब पर्खिरहेछन्, सब पर्खिरहेछन्। भन, के छुट्यो तिम्रो सपनाबाट? भन, के छुट्यो तिम्रो सपनाबाट? धन्यवाद। अर्को कविता, कविताको शीर्षक दुईटा पृथ्वी। दुईटा पृथ्वी। पुतलीहरूको निम्ति प्रवेश निषेध लेखिएको फुलबारी हुँदैन, चराहरूको पखेटालाई चाहिँदैन इन्धन। घर बनाउने माटो किन्नु पर्दैन कमिलाहरूलाई, मौरीहरूले तिर्नु पर्दैन महको ट्याक्स। फुलेपछि थाप्दैनन् फुलका बोटहरूले तलब, पानीले थाप्दैन माछाहरूको निम्ति जाल। माटोले गर्दैन भुइँ निकाला कुनै पनि बिउलाई, रङहरूको आफ्नै छैन कुनै थर गोत्र, ढुङ्गाहरूको छैन कुनै राज्य। आकाशले हान्दैन पत्थर पृथ्वीलाई, घामले कहिल्यै कोर्दैन सिमाना, किनभने उनीहरूको देशमा छैन कुनै कानुन, छैन संविधान, छैन अधिकारको सवाल। सब थोक छ तिम्रो भूगोलमा, सब थोक छ तिम्रो भूगोलमा, जहाँ बन्दुक तेर्स्याएपछि फुल्छ फुल, गोली हानेपछि चल्छ हावा। मसिना नानीहरूको ओठमा पटेका झोसेपछि आउँछ गणतन्त्र, फुलहरूले लगाउँछन् ढुङ्गाको पर्खाल, भगवान कैदी हुन्छ क्रमशः क्रमशः। स्वास्नीको कोखमा बढ्दै जान्छ बारुदको भ्रूण, बेरोजगार आगो कमजोर मानिसको जिउ खोज्दै आउँछ, कमजोर बस्तीको खिड्की खोल्दै पस्छ र लुट्छ निर्दोष इन्द्रेणीहरूको सिउँदो। एउटै पृथ्वीमा, एउटै पृथ्वीमा यो दुईटा पृथ्वी बनाउने को हुन्? बुद्ध, मलाई तिम्रो नाममा शङ्का छ।
वाह।
अर्को कविता, यो चाहिँ अलिक प्रेम कविता भन्न रुचाउँछु।
अँ।
कविताको शीर्षक पातमा प्रेम। एउटा पात, एउटा पात सलाल बगिरहेको छ नदीमा, त्यही पातमा छ दुई थोप आँसु जो खसेको हो गुलाबको फुलबाट। देउरालीमा तितेपाती चढाइराखेर उकालै उकालो माथि गएर हिमालको फेदमा बसेर घाम पर्खिरहेकी प्रेम कविताकी सुन्दर प्रेमिका अचानक यसरी रोइन्।
कि बर्खा अघि पर्यो पानी, बिउजनु अघि भिज्यो धरती र त्यहीँ उम्रियो गुलाब। त्यहीबाट खसेको आँसु पुछ्यो रुखको पातले, हावाले बोकेर गयो दूर कतै र छाडिदियो शान्त नदीमा। टाढा मरुभूमिमा पुगेको उसको प्रेमी कुन दिन आइपुग्छ होला नदी किनारामा र भेटाउँछ होला त्यो पात। धन्यवाद।
वाह।
चारवटा कविता भन्नुभएको छ के अरे। अब मेरो अन्तिम कविता, कविताको शीर्षक पैसा फल्ने रुख। पैसा फल्ने रुख। आमा भन्थिन्, पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। आमा भन्थिन्, पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। त्यस दिनदेखि त्यो रुखको फेदमा अर्को छाया पनि थपियो। म त सानो छु, खुट्टाहरू मसिना छन्, हातहरू कलिला छन्, त्यो रुखको टुप्पोसम्म नपुग्ने आँखा छ। बाबाका हात चट्टान जस्तै बलिया थिए, पहरा जस्तै छाती, अर्जुन पहरा जस्तै छाती, हरि जस्तै पाखुरा, खेतको गरा जस्तै काँध, अर्जुनको धनुकाँड जस्तै आँखा, ती आँखाभरि सिमलको भुवा जस्तै सपना, त्यो सपनामा बगिरहेको दुःखको नदी र त्यही नदीमा छचल्किरहेको मेरो अनुहार हो। हो, त्यही अनुहारलाई जोगाउन बाबा त्यो रुख मुन्तिर युगौँदेखि भड्किरहे, तर कहिल्यै चढ्न सकेनन् त्यो रुखमा। नेताहरू चढे, गुरुहरू चढे, पार्टीका कार्यकर्ताहरू चढे, पसले चढे, जमिनदार चढे, पुजारी चढे, कलाकार चढे, जो मेरो बाबाभन्दा हजारौँ गुणा कमजोर थिए। आमा भन्थिन्, पैसा फल्ने रुख मुनि बरालिरहेको त्यो छाया तिम्रो बाबाको हो। एक दिन, एक दिन मेरा बालाई सबैभन्दा तल्लो हाँगाको पासोमा झुन्डिरहेको देखेँ। हो, त्यस दिनदेखि त्यो रुखको फेदमा अर्को छाया पनि थपियो, त्यो
मेरो थियो। वाह वाह।